बलिउडका चर्चित एक्सन हिरो धर्मेन्द्रको सोमबार 89 वर्षको उमेरमा निधन भएको छ। करिब 300 फिल्ममा अभिनय गरेका धर्मेन्द्रले आफ्नो अभिनय यात्रा अर्जुन हिङ्गोरानी निर्देशित दिल भी तेरा हम भी तेरेबाट सुरु गरेका थिए। 1960को दशकमा फूल और पत्थर मार्फत एक्सन स्टारका रूपमा जम्न सफल हुने मेरा गाउँ मेरा देशको सफलतापछि बलिउडमा मजबुत रूपमा स्थापित भए। उनका शोले, चुपके चुपके, सत्यकाम, अनुपमा, हकीकत, सीता और गीता, जुगनू, बन्दिनी, धरमवीर, ड्रिमगर्ल र अपने जस्ता फिल्म आज पनि चर्चित छन्। पछिल्लो समय धर्मेन्द्रले करण जोहरको फिल्म रकी और रानी की प्रेम कहानीमा अभिनय गरेका थिए। धर्मेन्द्रलाई 10 नोभेम्बरमा स्वास्थ्य बिग्रिएपछि मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। त्यति बेलादेखि उनका परिवार र प्रशंसकहरूले स्वास्थ्य लाभको कामना गर्दै आएका थिए। बीचमा उनको निधनबारे अफवाह पनि फैलिएको थियो, तर पछि चिकित्सकहरूले उनलाई घरमै पठाएका थिए। घरमै उपचार भइरहँदा उनको सोमबार निधन भएको परिवारले जनाएको छ।